नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रये। माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययं न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, अहिले हजुरहरू श्रीमद् भागवत महापुराण अन्तर्गत परम पवित्र पुराण श्रीमद् भागवत महापुराण अन्तर्गतको जहाँ कुन्ती महारानीद्वारा स्तुति गरिएको यशोदानन्दन श्री कृष्णचन्द्र भगवानका अगाडि आँखाभरि आँसु भरेर हात जोडेर घुँडाभैमा टेकेर शरणागतको सरह भएर भगवानका अगाडि भर्खरै उत्तराका पेटभित्र पसेर त्यो गर्भस्थ शिशुलाई रक्षा गरेर आँखै अगाडि आफ्नो कुलको रक्षा गरेर अगाडि उभिनुभएका श्री कृष्णचन्द्र भगवानलाई कुन्ती महारानीले हात जोडेर गदगद बाणीमा आँखाभरि आँसु भरेर श्रीमद् भागवत महापुराणमा कुन्तीले स्तुति गर्नुभएको छ, कुन्ती स्तुति। हजुरहरू यही तत्त्व चिन्तन च्यानलको माध्यमबाट असार महिना लागेको छ। गुरु अस्तको बेला धेरै पुराणहरू हुँदैनन्। यस्ता बेलामा थोरै थोरै भए पनि एकाध घन्टा यस्तै स्तुति प्रसङ्गहरू श्रीमद् भागवतमा एकदमै गहिरा प्रसङ्गहरूलाई कोट्याएर हामीहरूलाई त्यसको लाभ, हामीहरूलाई त्यसको स्वाद, हामीहरूलाई ती विषयको सत्सङ्गमा डुबाइदिनुहोस् न भनेर धेरै आमाहरूले निवेदन गर्नुभयो, धेरै बाबाहरूले निवेदन गर्नुभएको हुँदा हजुरहरूलाई यति बेला कुन्ती महारानीको स्तुतिको वर्णन गर्दै आइरहेको छु। प्रथम भागमा पहिलो दिनमा हिजोको प्रसङ्गमा हजुरहरूलाई सबै कुन्तीका विवरणहरू बालककालदेखि उनले विवाह गरुन्जेलसम्म, पाण्डवहरूलाई जन्म दिउन्जेलसम्म सबै प्रसङ्गहरूको कुन्ती महारानीको बालचरित्र, श्री भगवानका अगाडि उभिएर कुन्ती महारानीले हात जोडेर गरेको स्तुतिको प्रसङ्ग भाग एकमा थोरै सुनाएको छु। कुन्ती महारानीका अगाडि श्री भगवान उभिएर, भगवानका अगाडि उभिएर कुन्ती महारानीले हात जोडिरहँदा भगवानले भन्नुभयो, के गरेको फुपू, हात जोड्ने त मैले पो हो त, भतिजोले फुपूलाई पो हात जोड्छ त, हजुरले किन हात जोडेको, यो त उल्टो भएन र भनेर श्री भगवानले कुन्ती महारानीलाई भन्दा, होइन नि होइन नि, हजुर त आदि पुरुष हुनुहुन्छ, आदि नारायण हुनुहुन्छ, मैले त नजानेकी रहेछु, मैले त नचिनेकी रहेछु। आज हजुरको अगाडि यसरी हजुरले मेरा अगाडि सबै गरिदिनु भयो, मलाई बल्ल महसुस भयो, मैले त गल्ती गरिरहेकी रहेछु। हजुरले कृपा नगरेको भए हजुरलाई जान्न सक्ने रहेनछु मैले। आज हजुरलाई यसले जानोस् भन्ने लागेको भएर म माथि कृपा गरिदिनु भयो, होइन भने त नारायण, होइन भने त गोविन्द, हजुरलाई हत्तपत्त कसले जान्न सक्दछ र? कसैले पनि जान्न सक्दैन। हजुर त अधोक्षज हुनुहुन्छ, हजुर त अव्यय हुनुहुन्छ, हजुर त अलक्ष्य हुनुहुन्छ। आज म जस्ती अभागिनीलाई, म अभागिनी बालखादेखि नै दुःख पाएँ, यी पाँच पाण्डव सन्तानलाई लिएर यो जङ्गलमा हिँडिरहेकी छु। म माथि हजुरले कत्रो कृपा गरिरहनु भयो, हजुरले गरेको कृपाको मलाई महसुसै भएको थिएन। आज मलाई महसुस भयो कृष्ण। आज मलाई मन खोलेर, मुटु खोलेर हजुरको स्तुति गर्न दिनु। हजुरको स्तुति गर्न पाइँदैन। पहिला कुरा त हजुर आँखै अगाडि उभिए पनि हजुर को हो भनेर चिन्न सकिँदैन जबसम्म हजुरले कृपा गर्नुहुन्न। आज हजुरलाई ममाथि कृपा गर्न मन लाएर त्यो मायाको पर्दा खोलिदिनु भयो र मैले आज हजुरलाई जान्न सकेको छु। होइन भने त हजुर कसरी लुकेर बस्नुहुन्छ? माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययम न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। कुन्ती महारानी दोस्रो श्लोकमा भन्दै हुनुहुन्छ, माया जवनिका छन्नम, हजुरलाई कसैले जान्न सक्छ र प्रभु? हजुरलाई कसैले बुझ्न सक्छ र प्रभु? हजुरलाई कसैले देख्न सक्छ र प्रभु? हजुर त आफूलाई कसरी लुकाएर राख्नुहुन्छ? मायाको पर्दाले ढाकेर। माया जवनिका छन्नम, पहिला त हजुरले आफूलाई मायाको पर्दाद्वारा ढाकेर राख्नुहुन्छ, त्यसपछि हामीले जो आँखा पाएका छौँ, जो कान पाएका छौँ, जो इन्द्रिय पाएका छौँ, यी सारा इन्द्रियद्वारा हजुर जान्न योग्य हुनुहुन्न, जान्न सकिनुहुन्न। नामै त अधोक्षज छ, इन्द्रियद्वारा जान्न नसकिने। आँखा भए पनि सारा संसार आँखाले देखे पनि हजुर देखिनुहुन्न, यी आँखाद्वारा नदेखिनेवाला, यी विषय भोग गर्ने पशुका जस्ता, यी जनावरका जस्ता इन्द्रिय हर हमेसा विषयको लागि नै चेष्टा गरिरहने यी इन्द्रियद्वारा हजुर कहाँ देखिनुहुन्छ र कहाँ देख्न सकिनुहुन्छ र? हजुर त इन्द्रियद्वारा देख्न नसकिनेवाला अधोक्षज हुनुहुन्छ। पहिला त हजुरले आफूले आफूलाई मायाको पर्दाले ढाकेर राख्नु भएको छ। दोस्रो, हजुर मसँग भएका जे साधन छन् त्यहीले नै हजुरलाई देख्ने हो, जान्ने हो, तीद्वारा हजुर जानिनुहुन्न। अव्यय हुनुहुन्छ, अविकारी हुनुहुन्छ। माया जवनिका छन्नम अज्ञाधोक्षजम अव्ययम न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। कुन्ती महारानी भन्दै हुनुहुन्छ, जसरी एउटा नाटक गर्न जानेको, एउटा राम्रो रङ्गमञ्चमा नाच्न जानेको, अनेक प्रकारको रूप बनाउन जानेको, अनेक प्रकारको भेष बनाएर उस्तै हुबहु नाटक गर्न जानेको व्यक्तिले गरेको लीलालाई अज्ञानी व्यक्तिहरूले बुझ्दैनन्। यहाँ कुन्ती महारानीले भगवानको स्तुति गरिरहँदा भगवानलाई जादुगर जस्तो, नाटक गर्नेवाला नटनायक जस्तो, नाट्यकार जस्तो भनेर वर्णन गर्नुभएको छ। कुन्ती महारानीको स्तुति। कुन्ती महारानी बालखादेखि नै अनेक प्रकारका दुःख भोगेर, कष्ट भोगेर, अनेक प्रकारका पीडा भोगेर, त्यो पीडाभित्र पिल्सिएर पाकेर भगवानलाई नै सर्वस्व मान्नेवाली हुन्। आज भगवान कृष्ण चिनेर भगवानको स्तुति गरिरहँदा पनि त्योभन्दा अगाडि पनि ईश्वरको सत्तालाई मान्नेवाली हुन्। जुन सत्तालाई मैले मान्ने गरेकी छु, परमात्मा हुनुहुन्छ, परमात्माले रक्षा गर्नुहुन्छ भनिरहेकी थिइन्, त्यही परमात्मा अगाडि कृष्ण हो भन्ने कुरा कृष्णले कृपा नगरेको भएर नथाहा पाएकी। नत्र भने कुन्ती महारानी भगवानको अत्यन्त प्रिया हुनुहुन्छ। अहिले अगाडिका प्रसङ्गहरूमा हामीले सुन्न पाउँछौँ। कुन्ती महारानीको स्तुति श्रीमद् भागवतको पहिलो स्थितिमा छ। शुकदेव स्वामीले कुन्ती महारानीको स्तुति सर्वप्रथम श्रीमद् भागवतको पहिलो स्तुति हो, श्रेष्ठ स्तुतिभित्र पर्छ। वक्ताले त जहाँ लिएर गएर जसरी प्रसङ्ग घुसाएर त्यसलाई प्रकट गरे पनि त हुन्थ्यो नि। पछाडि लिएर गएर भगवानकी फुपू यस्ती हुनुहुन्थ्यो, उहाँले यस्तो भन्नुहुन्थ्यो भनेर त्यही कुन्तीको स्तुतिलाई पछाडिका प्रसङ्गमा लिएर गएर सुनाएको भए नि त हुन्थ्यो नि। शुकदेव स्वामीले श्रीमद् भागवतमा महर्षि वेदव्यासले कुन्तीको स्तुतिलाई नै पहिलो स्थानमा राख्नु भएको छ, प्रथम स्थानमा राख्नु भएको छ। श्रीमद् भागवतमा सबभन्दा पहिला दिव्य स्तुति कसको आउँछ भन्यो भने कुन्ती महारानीको स्तुति आउँछ। किन भगवानको अनन्य भक्ता हुनुहुन्छ कुन्ती महारानी। उहाँले गरेको स्तुतिभित्र यति धेरै रस भरिएको छ, यति धेरै भाव भरिएको छ। हामी भगवान भनेर मरिहत्ते गर्नेहरूले, हामी भगवान भनेर भगवानको अनुसरण गर्नेहरूले, भगवान भनेर भगवानकै सहारामा रहनेहरूले कुन्ती महारानीले गरेका स्तुतिका हरेक भावहरूलाई हामीहरूले पनि अनुसरण गर्नुपर्छ, कपी गर्नुपर्छ। कुन्ती महारानी भन्नुहुन्छ, म जस्ती अज्ञानी केही नजानेकीले हजुरलाई कसरी जान्न सक्छु र? हामी पनि त त्यही कुन्ती झैँ भएर यसो सोचौँ त, त्यो भगवान नारायणलाई, त्यो भगवान श्रीहरिलाई हामी के जान्न सक्छौँ र? मायाको पर्दाले ढाकेर राख्नु भएको छ, हाम्रा इन्द्रियद्वारा जान्न सकिनुहुँदैन, अविकारी हुनुहुन्छ। माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययम। हुन त सर्वत्र भगवान हुनुहुन्छ नि, तर हामीले जान्न पर्यो नि। सर्वत्र भगवान, थलमा भगवान, जलमा भगवान, आकाशमा भगवान, सर्वत्र भगवान हुनुहुन्छ। कुन्ती महारानी भन्नुहुन्छ, जसरी नाटक गर्नेवालाले भेष बदलेर आउँछ, अहिले भर्खरै त्यो रङ्गमञ्चमा नाटक गर्दा एउटा व्यक्ति राम बनेर नाटक गरिरहेको थियो, हातमा धनुष बाण लिएको थियो, कासाय वस्त्र लगाएको थियो, सन्यासीको जस्तो भेष बनाएर रामको अभिनय गरिरहेको थियो त्यो व्यक्तिले। रामको अभिनय सकिसकेपछि अब रावणको अभिनयको बेला आयो। रावणको अभिनयको बेला आइसकेपछि त्यही रामको अभिनय गरेको, रामको जस्तै लीला गरेको व्यक्ति भित्र गएर कपडा फेरेर फेरि मुकुट सुकुट लगाएर फेरि अनुहारमा चाहिँ श्रृङ्गार गरेर रावणको जस्तै भेष बनाएर फेरि मञ्चमा आएर हा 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 गरेर रावणको लीला गर्यो। तर बाहिर जो रामलीला हेर्न बसेका छन् ती रामलीला हेर्न बसेकाहरूले दङ्ग परेर रावण आयो, रावण आयो, रावण आयो भनिरहेका छन्। अघि राम आएर लीला गरेर गए, अब रावणको पालो आएछ, रावण आएर लीला गर्यो। उनीहरूलाई थाहा छैन, नाटकको बारेमा नजानेका, नाटकको बारेमा राम्रो नबुझेका व्यक्तिहरूले रावण अलग्गै हो, राम अलग्गै हो भनेर दङ्ग परेर हेरे जस्तै, अपितु त्यही राम भित्र गएर कपडा बदलिएर श्रृङ्गार गरेर 10 टाउके मुकुट लगाएर बाहिर आएर हा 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 गरेको हो। नाटककारले रूप बदलिएर नाटक देखाउँदा एउटै व्यक्तिले अनेक लीला गर्दा पनि फरक फरक हो भनेर बुझ्छन् नाटक हेर्नेहरूले। कहिले कहिले फिल्म हेर्न जानुभयो भने त्यही फिल्ममा पनि त एउटा अभिनेताले कहिले गरिबको भूमिका निर्वाह गर्छ, कहिले धनीको भूमिका निर्वाह गर्छ, कहिले के को भूमिका निर्वाह गर्छ। त्यही एउटा व्यक्ति हो नि, त्यही व्यक्तिले गरेका अनेक नाटकहरू, अनेक लीलाहरू अलग अलग मानेर हेरिरहेका हुन्छौँ, दङ्ग परिरहेका हुन्छौँ। सारा जगत त हजुर नै हो, गाई भने पनि हजुर नै हो, गोरु भने पनि हजुर नै हो, बिरालो भने पनि हजुर नै हो, सबै हजुर नै हो। तर सबभन्दा ठुलो जादुगर हो नि त हजुर, सबभन्दा ठुलो नाटककार हो नि त हजुर। हजुरै भए पनि अनेक प्रकारको भेष बदलेर, अनेक प्रकारको रूप बदलेर हुन त एउटै परमात्मा हो, त्यही परब्रह्म सर्वत्र सबै बनेको हो। तर हामी अज्ञानीले कहाँ जान्न सक्छौँ र कहाँ बुझ्न सक्छौँ र? बिरालो बनेको पनि त्यही परमात्मा हो, गाई बनेको पनि त्यही परमात्मा हो। जसरी नाटक गर्ने, त्यो नाटकको लीला गर्नेवालाले छिनछिनमै भेष बदलिएर, छिनछिनमै रूप बदलिएर अनेक बन्छ, हुन एउटै भए पनि अनेक बन्छ। त्यसरी नै सारा जगत एउटै हो, तर पनि हजुर त्यही नाटक गर्नेवालाले चाहिँ अनेक बन्नुहुन्छ, अनेक रूप धारण गर्नुहुन्छ। जसरी सामान्य नाटक देख्दा त नबुझ्ने ती नाटकको बारेमा जानकारी नभएकाहरूले त्यो नाटक गर्नेवालालाई नचिने चाहिँ म अज्ञानीले कसरी चिन्न सक्छु र? मैले नचिन्नु त कुन ठुलो कुरो भयो र प्रभु, मैले नचिन्नु त कुन ठुलो कुरो भयो र? तथा परमहंसानां मुनीनां अमलात्मनां भक्तियोग विधानार्थं कथं पश्येमहि स्त्रिय। मैले त चिनिनँ, म त अज्ञानी छु, म त केही नजान्ने छु, मैले नचिन्नु त कुन ठुलो कुरो भयो र प्रभु? कत्रा कत्रा अमलात्मा विमलात्माहरूले पनि हजुरलाई चिन्दैनन्, हजुरलाई जान्दैनन्। हे नट, हे नाटक गर्न सिफालु भएका हे नारायण, मैले नचिन्नु त कुनै ठुलो कुरो होइन, ठुला ठुला ऋषिहरूले पनि चिन्न सक्दैनन्। भगवानलाई यहाँ कुन्ती महारानीले स्तुति गरिरहँदा नाटक गर्न सिपालु, नाटक गर्न जानेका नाट्यधर भनेर वर्णन गर्नुभएको छ। भगवानलाई नाट्यधर, नाटक गर्न सिपालु भन्नुभएको छ। हुन पनि हो नि, यो सारा जगत भगवानको रङ्गमञ्च हो। आफैले रङ्गमञ्च बनाएर आफै अनेक थरीको रूप धारण गरेर आफैले लीला गर्नुभएको छ। नाटक यो सारा जगत रङ्गमञ्च हो, रङ्ग हो। यो रङ्गको मालिक भएको भएर भगवानलाई रङ्गनाथ भन्छन्, जगतको मालिक भएको भएर भगवानलाई जगन्नाथ भन्छन्। भगवान जगतपति हो, जगतको रक्षा गर्ने भएको भएर भगवानलाई जगतपति भन्छन्। मेरा आचार्य, मेरा गुरु सम्झाउनुहुन्थ्यो, यही प्रसङ्गमा एउटा मिठो कथा सुनाउनुहुन्थ्यो। देख्दा देख्दै पनि कुन्ती महारानीले भगवानलाई योभन्दा अगाडि पनि त देखेकी हुन् नि। हामीले पनि त भगवानलाई अहिले पो अलिअलि भक्ति गर्न सिक्यौँ, अहिले पो भगवानको अलिअलि आरती गर्न आउन थाल्यो, अहिले पो भगवानका दुई चारवटा श्लोकहरू गाउन थाल्यौँ, अहिले पो अलिअलि गुरुहरूको कृपा भएको भएर, अलिअलि सत्सङ्ग लागेको भएर, हामीमा अलिअलि भक्ति आएको भएर भगवान भगवान भन्न थाल्यौँ। हामीले योभन्दा अगाडि यसरी जान्नभन्दा अगाडि, भगवानको शरणागत हुनभन्दा अगाडि, भगवानसँग सम्बन्धित हुनभन्दा अगाडि भगवान देखेका थिएनौँ र भगवान जानेका थिएनौँ र मन्दिर नदेखेको होइन र मन्दिर देखेका थिएनौँ र देखेका थियौँ। सबै कुरा देख्दा देख्दै पनि हामीहरूमा भक्ति आएको थिएन। सबै देखेका थियौँ, हामीले कीर्तन पनि देखेका थियौँ, बाआमाले पूजा गरेको पनि देखेका थियौँ, सब देखेका थियौँ, तर पनि हामीहरूमा अहिले जस्तो भक्ति आएको थिएन। किन नआएको होला? हेर, यस्तै भक्ति पहिले आएको भए मैले आजसम्म कति थोक जान्ने रहेछु। हेर, यस्तै भाव मलाई पहिले आइदिएको भए मैले अहिलेसम्म कति थोक बुझ्ने रहेछु, कति धामहरू दर्शन गर्ने रहेछु, कति पैसा मैले बजार डुलेर खर्च गरेँ। यही भक्ति पहिल्यै बालककालमा आइदिएको भए कति दान गर्ने रहेछु, कति खर्च कम गर्ने रहेछु। हुन्छ अरे भगवानको भक्त गर्नेलाई, भगवानको भक्ति गर्नेहरूलाई यही भक्ति पहिल्यै आइदिएको भए, यही गुरु पहिल्यै भेटिएको भए, यही खालको आस्था मैले पहिल्यै थाहा पाएको भए मेरो अझै कति सदुपयोग हुन्थ्यो समय, अझै मेरा धन कति सदुपयोग हुन्थे, अझै मैले कति कुरा जान्थेँ भन्ने लाग्छ अरे। जति बेला श्री नारायणलाई इच्छा लाग्छ त्यति बेला नै हामीलाई भक्ति आउने हो अरे। हामीले मेहनत गरेर, हामीले मन्दिर देखेर, हामीले कीर्तन सुनेर, हामीले पढ्न जानेर हामीलाई श्लोक आउने होइन अरे। कत्रो पढ्न जानेका छन्, कत्रो PhD गरेका छन्, कत्रो कत्रो डक्टरी गरेका छन्, तिनलाई हजुर त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यति सामान्य श्लोक पनि आउँदैन। जबसम्म नारायणले चाहनुहुन्न तबसम्म त्वमेव माता गरेको श्लोक पनि आउँदैन अरे। जान्न त दुनियाँ जानेका छन् नि, ओहो PhD गरेका छन्। जबसम्म भगवानको कृपा हुँदैन, जबसम्म भगवानलाई जानोस् भन्ने लाग्दैन, जबसम्म उसले गरेको भक्ति पाक्दैन, तबसम्म सबै कुरा जाने पनि भगवानसँग जान्ने कुरा जान्दैन। तो यहाँ कुन्ती महारानीले भगवानलाई नाट्यधर भनेर सम्बोधन गर्नुभएको छ। पहिला पहिला के हुन्थ्यो, केटाकेटीमै विवाह हुन्थ्यो। हाम्रो नेपाली समाजमा, हाम्रो हिन्दू समाजमा, वैदिक समाजमा कन्यादान गर्ने चलन थियो। कन्यादान भनेको चाहिँ कति बेला हुन्थ्यो त भन्दा पर सर्नभन्दा अगाडि नै, छोरी मान्छे रजस्वला हुनभन्दा अगाडि नै छोरी मान्छेको दान गरेर दिइन्थ्यो कन्यादान। रजस्वला भइसकेपछि कन्या हुन्नन् भनेर। अब रजस्वला हुनभन्दा अगाडि नै दान दिने भएपछि त कसैको 7 वर्षमा, कसैको 9 वर्षमा, कसैको धेरै भयो भने 10 वर्षमा, ढिलो भयो भने 10 वर्षमा विवाह हुन्थे। 11 वर्ष लागिसकेपछि, 12 वर्ष लागिसकेपछि त फेरि रजस्वला भएपछि कन्यादान गर्न पाइँदैन भनेर केटाकेटीमै विवाह गरेर दिन्थे। केटाकेटीमै विवाह गरेर दिएपछि त्यो बिचरी सानी 7 वर्षकी भुटुनी त्यो नानीलाई के थाहा, लोग्ने भनेको के हो, पति भनेको के हो, सासु ससुरा भनेको के हो, घर भनेको के हो, केही थाहा हुँदैन। जब त्यो विवाह गरेर डोलीमा बसाएर त्यसलाई पठाउँछन्, जान्छे, सासु ससुराले नयाँ बुहारी पाएका काम लगाउने नै भए। अब गाउँघरमा काम के लगाउने, बाख्रा चराउन पठाउने, गाईबस्तु चराउन पठाउने, पानी बोक्न पठाउने, भाँडा माझ्न पठाउने। त्यो केटीलाई माइत भनेको के हो, घर भनेको के हो, केही थाहा छैन। विवाह गरेर दिइसके, विवाह भनेको पनि थाहा छैन, श्रीमान भनेको पनि थाहा छैन। त्यो सानी नानी धेरै दुःख गरेर आफ्ना पतिका घरमा हुर्किन्छे। 7-8 वर्षकी नानी कहिले कहिले चाडपर्व लायो, तिज तिहार आयो भने अनि घर जान्छे, माइत जान्छे। माइत गइसकेपछि 2-4 दिन बस्छे, खेल्छे, आनन्द आउँछ। त्यो 8-9 वर्षपछि, 8-9 वर्षपछि, 8-9 वर्षकी नानीलाई माइत के घर के। अझ अब 2-4 दिन बितिसकेपछि आफ्नै आमाले नानी अब त घर जानु पर्दैन भनेर भन्दाखेरि त्यो नानी झर्किन्छ अरे, सधैँ मलाई मात्रै किन पठाउने हो र त्यहाँ, म मात्रै जान पर्ने किन हो र त्यहाँ, खालि त्यहाँ भाँडा माझ्न लगाउँछन्, बाख्रा चराउन लगाउँछन्, काम गर्न लगाउँछन्, कहिले कहिले त ठुल्दाइलाई पठाए नि हुन्छ नि, कहिले कहिले त हजुरै गयो नि हुन्छ नि भन्छ त्यो नानीले। उसलाई थाहा छैन कि मेरो वास्तविक घर त्यो हो भनेर। जहाँ जन्मिएकी हो त्यही नै उसले घर मानेकी छ। पछि जब त्यही ठुली भई आमाले सम्झाउनु भयो, बुझाउनु भयो, पठाउनु भयो, ठुली भई बुद्धि पलायो आयो, समय बित्दै गयो, छोराछोरी जन्मिए, मेरा पति, मेरा ससुरा, मेरो घर, मेरो खेती, मेरो बारी, मेरा छोराछोरी भन्ने जानी त्यही केटी 16, 17, 18, 20 वर्ष भएपछि माइत आएको बेलामा 2-4 दिन माइत बसी अब घर जान हतार भइसकेपछि आमाले बस्न नानी 1-2 दिन भनेको बेलामा कहाँ हुन्छ, उहाँ तोरी छिन्ने बेला भइसक्यो, उहाँ गहुँ काट्ने बेला भइसक्यो, घरमा कति काम छ, केटाकेटीलाई स्कुल पठाउनु पर्छ, ससुरा बुढा हुनुहुन्छ भनेर त्यो आफू जन्मिएको माइतको घरलाई चाहिँ कति छिटो जति सक्दो छिटो छोडेर आफ्नो घर जाउँ भनेर आत्तिन्छे। हिजोसम्म त्यही घर जान नपऱ्यो हुन्थ्यो भएको होइन र, हिजोसम्म त्यही घरमा मलाई मात्रै किन पठाउने हो र, कहिलेकाहीँ ठुल्दाईलाई पठाए हुन्छ नि भनेको होइन र। जुन दिन यो मेरो घर हो भन्ने कुराको ज्ञान भयो, जुन दिन यहीँ म बस्ने हो भन्ने कुराको उसलाई पत्ता भयो, मैले जन्मिएको मेरो माइत घर त बस मेरो जन्मस्थल मात्रै हो, मेरो कर्म घर भनेको त यही हो, यहीँबाट म तर्ने हो, यहीँबाट मेरो उद्धार हुन्छ, यही पतिको सेवा नै मेरो सर्वस्व हो भनेर जुन दिन जानी त्यो दिन जानेको दिनदेखि त्यही मोह हुन्छ। त्यसरी नै जबसम्म घरको बारेमा ज्ञान हुँदैन, जबसम्म यो मेरो घर हो भन्ने थाहा हुँदैन, तबसम्म माया मोह हुँदैन अरे। भगवान पनि देखिनुहुन्छ, भगवान पनि हाम्रा अगाडि मन्दिर देख्छौँ, कीर्तन देख्छौँ, सब देख्छौँ। जबसम्म हाम्रो सहारा भनेकै भगवान हो, जबसम्म भगवान नै मेरो सर्वस्व हो भन्ने कुराको हामीलाई ज्ञान हुँदैन, भगवानले कृपा गर्नु हुँदैन, जबसम्म भगवानले म तेरो हो है, त मेरो होस् है भन्ने कृपा गरिदिनुहुन्न, तबसम्म हामीलाई भगवान आँखै अगाडि उभिए पनि भगवान मेरो हो भन्ने बुद्धि आउँदैन अरे। कुन्ती महारानी पनि त्यही पछुतो मान्दै हुनुहुन्छ। मैले हजुरलाई योभन्दा अगाडि त धेरैचोटि देखेँ नि, धेरैचोटि जाने नि, त्यो केटीले केटाकेटीमा यो मेरो घर हो भन्ने बुद्धि आएको भए कति काम गर्थेँ होला, यो कहाँ हो कहाँ मलाई ल्याइदिए, कहाँ हो कहाँ म आएँ भन्ने भयो। होस नआउन्जेलसम्म आज होस आएपछि ए म त यहीँ बस्नु पर्ने रहेछ, पहिल्यै यो मलाई होस आएको भए, केटाकेटीमै मलाई यो बुद्धि आएको भए, केटाकेटीमै मलाई यो भाव आएको भए, हेर आज गल्ती भयो, आज मैले ठुलो गल्ती गरेँ, पछि पछुतो हुन्छ, पछि पछुतो भए जस्तै भगवानको भक्ति गर्नेहरूले पनि हेर यो भाव पहिले आएको भए, पहिले यो भाव मलाई आएको भए मैले कति सिक्थेँ होला भन्ने लाग्छ अरे। कुन्ती महारानीले पनि मलाई हजुर देखिरहनु भएको थियो, हजुर अगाडि हुनुहुन्थ्यो, पहिलेदेखि मैले हजुरलाई चिन्न पर्ने होइन, तर भगवानलाई चिन्न पनि भगवानले नै कृपा गर्नुपर्छ। भगवानले कृपा नगरे पनि भगवान चिन्न सकिँदैन, जान्न सकिँदो रहेनछ। किन भन्दा त्यही त कुन्ती महारानी भन्दै हुनुहुन्छ, माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययम न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा तथा परमहंसानां मुनीनाम अमलात्मनां भक्तियोग विधानार्थं कथं पश्ये मही स्त्रिय। कस्ता कस्ता अमलात्मा विमलात्माहरूले त हजुरलाई जान्न सक्दैनन्, हजुरलाई बुझ्न सक्दैनन्। म एउटी नारी बिचरा स्त्री, यहाँ कुन्ती महारानीले भक्ति पनि छैन, योग पनि छैन, भक्ति योग नजाने कि म बिचरी स्त्रीले के जान्न सक्छु र। नारीलाई यहाँ कुन्ती महारानीले आफूलाई नारी भनेर पनि अभागी मान्नुभएको छ। म पुरुष भएको भए म तपस्या गर्थेँ होला, अमलात्मा विमलात्मा हुन्थेँ होला, म त छोरी मान्छे न परेँ। हजुरलाई जान्न नसक्नु छोरी मान्छे भएको भएर पनि हो, हजुरको पूर्ण भक्ति गर्न नसक्नु, हजुरको पूर्ण रूपले हजुरको भक्तिमा लीन हुन नसक्नु छोरी मान्छे भएर पनि हो भनेर आफूलाई छोरी मान्छे हुनुमा पनि ग्लानि महसुस गर्दै हुनुहुन्छ। छोरी मान्छेलाई कति गाह्रो छ, कति परिबन्धमा बाँधिएर, कति चाहिँ तामझाम मिलाएर, कति व्यवस्था मिलाएर भगवानको भक्ति गर्नुपर्छ। त्यसैमाथि छोरी मान्छेको स्वभाव कस्तो हुन्छ, नारी जातिको स्वभाव कस्तो हुन्छ भन्दा कसैले बदमासी गर्यो भने छोरो मान्छेले हान्दे हान्दे कुट्दे ठोक्दे यसलाई बजा त 10 दुई चार डन्डा ल्याएर सोठ्या त भनिहाल्छ। छोरो मान्छे अलिक कठोर हुन्छ, अलि निर्दयी पाराको भाषा बोल्छ। तर त्यही छोरी मान्छे हो भने नपिटिकन दण्ड नलाइकन मिलाउन मिल्दैन र सम्झाउन मिल्दैन र भनेर दयाको पोको खोलिहाल्छन् अरे, मायाको पोको खोलिहाल्छन् अरे। त्यही मायाको पोकोले गर्दा पनि, त्यही मायाको प्रेमको पोकोले गर्दा पनि स्त्री जातिमा मायाको पोको प्रेमको पोको धेरै ठुलो हुन्छ। त्यही मायाको पोको त्यही प्रेमको पोकोले गर्दा पनि पूर्ण रूपले अज्ञानमा परेकी छु भन्नुहुन्छ अरे। मोह लाग्छ कि एउटा कुकुरको बच्चालाई पनि माया गरेपछि पुरै मनै खोलेर के मुटु नै खोलेर माया गर्ने स्वभाव हुन्छ अरे नारीको। अब छोराछोरीमा माया त हुने नै भयो, घर परिवारमा माया त हुने नै भयो, इष्टमित्र बन्धुबान्धवमा त माया हुने नै भयो। गरेपछि माया गरे जस्तो गर्न जान्दैनन् अरे, गरेपछि नगरे गर्दै गर्दैनन् अरे, गरिसकेपछि कुकुरलाई गरे भने पनि माया पुरै पोखेरै माया पुरै भरेरै कुकुरलाई गरे भने पनि मायाको पुरै उल्टी आएरै पोको खोलेरै माया गर्ने भएको भएर त्यही मायाले गर्दा पनि म बन्धनमा परेकी हुँ, मलाई मायाको बन्धनमा परेँ, म मायाको बन्धनमा परेकी छु। भक्ति योग विधानार्थम कथम पश्येमहि स्त्रियः। भक्ति पनि छैन, योग पनि छैन, अनि सँगसँगै स्त्री जाति भयो नि त। स्त्री जाति भइसकेपछि त साह्रै कोमलो मन हुन्छ। साह्रै कोमलो मनले गर्दा पनि, साह्रै कोमलो मन भएको भएर फुरुक्क पारिदिने भए, घर धन्दा दुनियाँ काम पनि लगाइदिने भए, निर्दयी हुन नजान्ने भएको भएर, कठोर हुन नजान्ने भएको भएर पति नै मेरो परमेश्वर हो भनेर बस्ने भाव आएको भएर, यही घर नै मेरो संसार हो भन्ने भाव आएको भएर नारीहरूलाई कुन्ती महारानीले यी अँध्यारोमै फँसेका छन्। त्यही भएर आफू पनि अँध्यारोमा फँसेकी छु र नारी जाति त्यसै पनि अज्ञानमा फँसेका हुन्छन् मायाले गर्दा। अमलात्मा विमलात्मा ठुला ठुला महात्माहरूले त हजुरलाई जान्न सक्दैनन्, म बिचरी नारीले के जान्न सकौँला र भनेर कुन्ती महारानीले भगवानसँग स्तुति गरिदिइरहनुहुन्छ। माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययम न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा तथा परमहंसानां मुनीनाम अमलात्मनां भक्तियोग विधानार्थम कथम पश्येमयि स्त्रियः। यसरी भगवानलाई स्तुति गरिरहनु भएको थियो। भगवानले सोध्नुभयो रे, ए अब चाहिँ जान्यौ त, अब चाहिँ मलाई चिन्यौ त फुपू भन्नुभयो अरे। यतिन्जेल त मलाई नजानेको भएर, मलाई नचिनेको भएर तिमीले स्तुति गरिनौ, आज त हात जोडेर मेरो स्तुति गरिरहेकी छौ, यसको मतलब तिमीले मलाई जान्यौ क्या हो? ठुल्ठुला अमलात्मा विमलात्माहरूले पनि जान्न सक्दैनन् भनेर भनिरहन्छौ, फेरि हात जोडेर मलाई आदि पुरुष हो फलानो हो भनेर स्तुति गरिरहेकी छौ, अब चाहिँ जान्यौ क्या हो मलाई भन्नुभयो भगवान्ले। अब चाहिँ चिन्यौ क्या हो मलाई भनेर भगवान्ले भनिसकेपछि हो मैले अब चाहिँ चिने भन्नुहुन्छ अरे कुन्ती महारानीले। को हो त म भनिसकेपछि तब गएर कुन्ती महारानी भन्दै हुनुहुन्छ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। तिमी कृष्ण हौ, तिमी वासुदेव हौ, तिमी देवकी नन्दन हौ, तिमी नन्द गोपकुमार हौ, तिमी गोविन्द हौ भनेर भन्नुभयो। अनि कुन्ती महारानीले जब यसरी गोविन्द हौ भन्नुभयो, वासुदेव वसुदेवका छोरा वासुदेव हौ भन्नुभयो, तब गएर भगवानले भन्नुहुन्छ, ओहो मलाई जान्नेहरूले त निर्विकार निर्गुण श्री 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 अखिलाण्ड कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर श्रीपति के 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 भनेर कत्रो उपमा लगाएर मलाई सम्बोधन गर्छन् त मलाई जान्नेले। जसले भगवानलाई जान्यो त्यो भगवानलाई जानेकोले त अखिलाण्ड कोटि ब्रह्माण्ड आदिनायक, समस्त हेय गुण अतिरिक्त भएको, ए कति हो विरुद्धावली लगाएर कत्रो कत्रो उपमा दिएर मेरो परिचय दिन्छन्। तिमीले के जानेको फुपू? मलाई त मेरो म को हो भनेर भन्दा गाई चराउने गोठालो हो भन्दैछौ। मलाई जानेकाले त निराकार भन्छन्, निर्गुण भन्छन्, निर्विशेष भन्छन्, अखिलाण्ड कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर श्रीपति नारायण के के हो के के हो भनेर ईश्वर भनेर कत्रो ठुलो परिचय दिन्छन्। तिमीले त मलाई गोठालो भनेर परिचय पो दियौ, के जान्यौ त फुपू? कोही के जानेको भन्नु? मलाई जान्यौ पनि भन्छौ अनि मेरो परिचय दिँदा मलाई गोठालो पनि भन्छौ। कुन्ती महारानी के भन्नुहुन्छ, प्रभु त्यो जो अनेक उपाधिहरू छन् नि, हजुरलाई दिएका जो अनेक उपाधिहरू छन्, परब्रह्म, परमात्मा, के के नायक हो, ईश्वर हो, के के हो के के हो जो भनेका छन्, हजुरलाई त्यो परब्रह्म परमात्मा भएको, निर्विकार भएको, परस्वरूप भएको, वैकुण्ठमा बसेको, अनेक विरुद्धावलीले युक्त भएको स्वरूप भन्दा पनि संसारका प्राणीहरूलाई भक्ति सिकाउनको लागि, संसारका प्राणीहरूलाई हजुरप्रति प्रेम जागोस् भनेर हजुरप्रति प्रेम जाग्ने भक्ति सिकाउनको लागि पनि हजुरले यही गोठालोको रूप धारण गर्न पर्यो। उहीँ बसी बसी हजुरले संसारका प्राणीहरूलाई भक्ति छर्न सक्नु भएन, भक्ति हालिदिन सक्नु भएन। ममा प्रेम गर्नुपर्छ है, मेरो आराधना गर्नुपर्छ है, मेरो पूजा गर्नुपर्छ है भनेर भगवानमा गर्ने प्रेम त्यो अरू अरू हजुरका उपाधियुक्त स्वरूपले गराउन सकेनन्। गुफामा बसेका अमलात्मा विमलात्मा, निर्विकार निर्विशेष निर्गुण निराकार छ परमात्मा भनेर परमात्माको त्यो दिव्य स्वरूपलाई ध्यान गरेर बसेको शुकदेव जस्ता मुनिलाई पनि ए मलाई गोठाले भन् के, मलाई गोठाले भन्, मलाई गोविन्द भन् के, मलाई गोविन्द भन्, मलाई कृष्ण भन् के, मलाई कृष्ण भन्, मलाई यशोदा नन्दन देवकी नन्दन भन् के भनेर सिकाउनको लागि गुफामा गएर हजुरको त्यो निराकार निर्गुण स्वरूपलाई चिन्तन गरिरहेको मुनिलाई पनि यो स्वरूपद्वारा, यो स्वरूपको भजन गरिस् भने, गोविन्द भनेर भनिस् भने, गोपाल भनेर भनिस् भने, यशोदानन्दन भनेर भनिस् भने म खुसी हुन्छु कि भनेर, म खुसी हुन्छु के भनेर ती अमला आत्मा विमला आत्माहरूलाई पनि भक्ति योग सिकाउनको लागि हजुरले यो रूपको अवतार धारण गर्नुभएको हो। त्यही भएर मेरा लागि त परब्रह्म भने पनि, परमात्मा भने पनि, मेरा लागि सर्वस्व जे भने पनि मेरो लागि त यही गोविन्द नै हो, यही कृष्ण नै हो, यही यशोदानन्दन नै हो। किन भन्दा जुन भगवानको स्वरूपबाट मेरो मुक्ति हुन्छ, जुन भगवानको रूप, जुन भगवानको लीला, जुन भगवानको गुण, जुन भगवानको स्वरूप चिन्तन गर्दा मेरो मुक्ति हुन्छ, मेरा लागि त त्यही भगवान न परब्रह्म परमात्मा हुनुभयो। मेरो मुक्ति केका लागि, केद्वारा हुन्छ त, मेरो कल्याण कोद्वारा हुन्छ त भन्दा त्यही भएर त ल हेर्नुहोस् न, हाम्रा आचार्यहरू के भन्नुहुन्छ, सबभन्दा ठुलो भगवान को हो भनेर वर्णन गर्यो भने सबभन्दा ठुलो भगवान भनेको जगन्नाथपुरीको जगन्नाथ भगवान होइन, सबभन्दा ठुलो भगवान भनेको अयोध्याको रामलला भगवान होइन, सबभन्दा ठुलो भगवान भनेको तिरुपतिको बालाजी भगवान होइन, सबभन्दा ठुलो भगवान भनेको द्वारकाको द्वारकाधीश होइन, सबभन्दा ठुलो भगवान भनेको त मेरा झोलामा बसेर म जहाँ जान्छु त्यहीँ जानेवाला, मैले जे खान्छु त्यही खानेवाला, म जहाँ बस्छु त्यहीँ बसेर मेरो उद्धार गर्नेवाला, मेरा लागि सबभन्दा ठुलो भगवान भनेको त त्यही सानो डल्लो कालो शालिग्राम भगवान हो। आफूलाई जसले मुक्ति दिनुहुन्छ, आफ्नो उद्धार जुन भगवानको स्वरूपद्वारा हुन्छ त्यही स्वरूप नै आफ्नो लागि महान स्वरूप हो। मेरो उद्धार केले हुन्छ, मेरो कल्याण केले हुन्छ भनेर भन्यो भने अरू अरू पर पर भएका, तिरुपतिमा भएका, श्रीरङ्गममा भएका, अन्त अन्त जगन्नाथमा भएका, अयोध्यामा भएका ठुला ठुला ईश्वरका ठुला ठुला परमात्माको स्वरूपले होइन, मलाई त दिनदिनै दुधले स्नान गराएर, पञ्चामृतले स्नान गराएर दिनदिनै जसको तीर्थ पान गर्न पाउँछु त्यही भगवानले मेरो उद्धार गर्नुहुन्छ। मेरो मुक्तिको आधार भनेको त त्यही शालिग्राम भगवान भएको भएर मेरो लागि परब्रह्म परमात्मा, मेरा लागि सर्वेश्वर भनेको परब्रह्मको स्वरूप भनेकै शालिग्राम हो। कसैले मलाई आएर परब्रह्म परमात्माको स्वरूप कस्तो छ भनेर सोध्यो भने अखिलाण्ड कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर जगतका नियन्ता जगत मालिक जगदीश्वर परब्रह्म परमात्माको स्वरूप कस्तो छ भनेर भन्यो भने त यस्तो छ भनेर मैले शालिग्राम भगवान देखाउने हो। किन भन्दा मलाई उद्धार गर्ने त यही शालिग्राम भगवान हो। त्यही भएर त्यो परब्रह्म परमात्मालाई पनि, त्यो ईश्वरलाई पनि, त्यो जगन्नाथलाई पनि, त्यो जगतको नियन्ता मालिकलाई पनि जगतका प्राणीलाई भक्ति सिकाउनको लागि, भक्ति योग बुझाउनको लागि यही स्वरूपमा अवतार लिएर आउनु पर्यो। त्यही भएर मेरा लागि कसैले परब्रह्मको स्वरूप कस्तो छ भनेर भन्यो भने मैले त कृष्णको जस्तो छ, कृष्ण हो परब्रह्म भनेको, वसुदेवको छोरो वासुदेव हो परब्रह्म हो, परब्रह्म भनेको भनेर भन्नुपर्छ। त्यही भएर त दक्षिण भारतमा जानुभयो भने दक्षिण भारतका भक्तहरू नारायण नारायण भन्दैनन्, गोविन्द भन्छन्। गोविन्द, भगवानलाई नारायण भन्दा पनि गोविन्द भन्ने शब्द प्यारो छ। भगवानलाई नारायण भनेर पुकारेको भन्दा पनि गोविन्द भनेर पुकारेको शब्दले छिटो खिच्छ भगवानलाई। त कुन्ती महारानीले पनि आज भगवानलाई के भन्दै हुनुहुन्छ? कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हेर्नु, ठुलो धेरै पाठहरू छन्, कत्रा कत्रा स्तोत्रहरू छन्, कत्रा कत्रा जान्न पर्ने कुराहरू छन्, कत्रा कत्रा अध्ययन गर्न पर्ने कति मिठा मिठा स्तोत्रहरू छन्। ती स्तोत्र र ती स्तोत्रका अगाडि राखिदिएको श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यही एउटा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, यति एउटा श्लोकले सारा पाठहरूलाई कमजोर पारिदिन्छ, परब्रह्मको स्वरूपलाई कमजोर पारिदिन्छ। किन भन्दा त्यही भएर त भगवानले यो जुन लीला गर्नुभएको छ, गोविन्दको गाई पाल्ने लीला गर्नुभएको छ, यो लीलाले नै हाम्रो मनलाई भगवानतिर खिच्छ। कहाँ बसेको लीलाले त हामीलाई खिचेकै छैन। वैकुण्ठमा बसेको भगवानको स्वरूपले त हाम्रो मन खिचेकै होइन। हाम्रो मन खिचेको त त्यही गोविन्दको लीलाले। त्यही भएर हामीलाई धेरैभन्दा धेरै गोविन्दमा प्रेम होस्। नारायणमा प्रेम नभए बरु केही फरक पर्दैन। त्यो मुरलीवाला, त्यो मोर मुकुट लाएको, त्यो गाई चराउने गोठालावासँग प्रेम भयो भने, त्यो भगवानले गरेको लीलावालासँग प्रेम भयो भने, त्यो भगवानले गरेको हाम्रा लागि भनेर अवतार लिएर आएको स्वरूपसँग हाम्रो प्रेम भयो भने, भगवानले लिएको यो कृष्णको अवतार, भगवानले लिएको यो स्वरूप त विशेष गरेर हाम्रा लागि हो नि। हाम्रो मन भगवानमा लागोस् भन्ने सोचेर वैकुण्ठमा बसेको स्वरूपमा लागेन, मैले गएर दही चोर्ने, माखन चोर्ने, गोपीहरू नचाउने लीला गरेँ भने यिनको मन लाग्छ भनेर हाम्रो मन लगाएर हामीलाई उद्धार गर्न लिएको अवतार हो यो। यथा परमहंसानां तथा परमहंसानां मुनीनाम अमलात्मनां भक्तियोग विधानार्थं कथं पश्येमयि स्त्रियः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। त भगवानको महत्व गोविन्द भन्दा छ। बरु नारायण भन्दा भगवान त्यति प्रसन्न हुनुहुन्न जति गोविन्द भन्दा छ हुनुहुन्छ। त गोविन्द भन्ने शब्द प्रयोग गरिसकेपछि भगवान प्रसन्न हुनुभयो, मक्ख पर्नुभयो, मुसुक्क मुस्काउनु भएको छ। कुन्ती महारानीले जब भगवानलाई गोविन्द भनेर नाम लिनुभयो, गोविन्द भन्दा भगवान मुसुक्क मुस्काउनु भयो अरे। भगवानलाई गोविन्द भन्दाखेरि बडा आनन्द आउँछ अरे। गोविन्द भन्दा मक्ख पर्नुहुन्छ अरे भगवान। किन गोविन्द भन्ने शब्द त्यस्तो के छ त भन्दा गोविन्द भन्ने शब्द गाईहरूले दिएको नाम हो यो गोविन्द भनेर। जस्तै छोरो भनेर बोलाउनको लागि सबैलाई अधिकार छैन नि।
छोरो भनेर बोलाउनको लागि त बा र आमालाई मात्रै अधिकार छ। त्यसरी नै गोविन्द भनेर बोलाउने नाम गोविन्द कसले भनेको हो त भन्दा गाईहरूले भनेका, गौको राक्षस गाईले राखेको नाम हो। जब गोवर्धन पर्वत धारण गर्नुभयो श्री भगवानले, कामधेनु गाई आएर भगवानको अभिषेक गरिन्, त्यति बेला भगवानको नामाकरण भएको छ गोविन्द भनेर। गाईहरूले बोलाउने नाम हो गोविन्द भनेर बोलाउने नाम, गाईहरूले सम्बोधन गर्ने नाम। त कुन्ती महारानीले भगवानलाई गोविन्द भन्नुभयो। गोविन्द भन्नुको भाव भगवानले बुझिहाल्नुभयो। गोविन्द भन्नुको भाव के हो त भन्दाखेरि कुन्ती महारानीले आफूलाई गाई मान्नुभयो रे। हामी जगतका जति पनि जीवहरू छौँ, जति पनि भगवानमा प्रेम गर्ने भगवानका भक्त परम वैष्णवहरू छौँ, आफूलाई गाई मान्नुपर्छ अरे। भगवानले जसरी चराउनुहुन्छ त्यसरी नै चर्नुपर्छ। आफ्ना भक्तहरूलाई गाई जस्तो मानेर श्री भगवान गोठालो बनेर चराउनुहुन्छ अरे। जसरी एउटा गाई चराउने गोठालाले कहाँ राम्रो घाँस छ, कस्तो घाँस गाईलाई मनपर्छ, कहाँ राम्रो पानी छ भनेर जानेर त्यही अनुसारको घाँसमा लिएर गएर चराउँछ, त्यही अनुसारको पानीमा लिएर गएर पानी खुवाउँछ। त्यसरी नै भगवानले पनि आफ्ना भक्तलाई के के खुवाउँदा मेरा भक्त पुष्ट हुन्छन् भनेर त्यस्तै सन्त महात्माहरू दिलाइदिनुहुन्छ अरे। तपाईँ मात्र आफूलाई गाई माने पुग्छ अरे। भगवानलाई गोठाला मान्ने, गोपाल मान्ने, आफूलाई गाई मान्ने, भगवानलाई गोविन्द मान्ने। मेरो गोविन्द मलाई जे गर्दा कल्याण हुन्छ त्यही गर्नु ल भनेर श्री भगवानलाई गोविन्द मानेर, गोपाल मानेर आफूलाई गाई मान्नु रे भगवानका भक्तले। कुन्ती महारानीले आफूलाई गाई जस्तो मान्नुभयो अरे। ग्वालबाललाई कति गर्छ गाईको लागि भनेर। त्यो गाईलाई राम्रो ग्वालबालको स्वभाव कस्तो हुन्छ? दिनभरि गाई चराउँछ, बेलुका लिएर आइसकेपछि गाईका राम्रो ग्वालबालको स्वभाव कस्तो हुन्छ? दिनभरि जङ्गलमा हिँड्दा गाईलाई गोडा दुख्यो कि भनेर गोडा माड्न जान्छ अरे राम्रो ग्वालबाल, मुसमुस्याउन जान्छ अरे राम्रो ग्वालबाल। अनि त्यो ग्वालबालको स्वभाव कस्तो हुन्छ अरे? जीवनभरि दुःख गरेकी गाई जब बुढी हुन्छ, बुढी भएकी गाईको अलि धेरै ख्याल गर्छ अरे, त्यो गाईलाई मुसमुस्याउन जान्छ अरे। त्यसरी नै म पनि त हजुरकी बुढी गाई हुँ नि। जसरी एउटा ग्वालबालले बुढो भएको गाईलाई जसरी प्रेम गर्छ, जसरी स्नेह गर्छ, त्यसरी नै हजुरले पनि मलाई स्नेह गर्नुपर्छ भनेर गोविन्द नाम शब्द प्रयोग गर्नुभएको छ। गोविन्द कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे गोविन्द, हे गोविन्द भनेर सम्बोधन गर्नुभएको छ। भगवानलाई प्यारो नाम लाग्ने नाम हो गोविन्द भनेर। गोविन्द तिरुमलवासा गोविन्द, वेङ्कटरमण गोविन्द, श्रीनिवासा गोविन्द, मनोहर लाल गोविन्द, गोपी वल्लभ गोविन्द। भगवानको गोविन्द गोविन्द गोविन्द, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव भनिरहनुपर्छ। यी गोविन्द भगवानका नामहरू गाइरहनुपर्छ। यसरी जब भगवानलाई गोविन्द भनेर सम्बोधन गर्नुभयो, भगवान मुसुक्क हाँस्नु भएको छ। ओहो, म को हुँ, मेरो वास्तविक स्वरूप के हो, म कुन स्वरूपमा जगतका जीवलाई उद्धार गर्न चाहन्छु, जगतका जीवहरूले मेरो कुन स्वरूपको चिन्तन गरेदेखि तिनीहरूलाई मैले उद्धार गर्छु भन्ने कुरा त फ्याट्टै जान्यौ त फुपू। बरु नारायण नभनुन्, बरु अरू अरू स्वरूपको चिन्तन नगरून्, मेरो यो गाई चराएको लीलाको स्वरूपको चिन्तन गरे भने तिनको मुक्ति अवश्य छ। मेरो चुरो जीवको उद्धार गर्ने चुरो मैले यही गोविन्दको लीलामा राखेको छु, तिमीले त फ्याट्टै जान्यौ मेरो स्वरूप कस्तो त भन्ने जान्यौ, म कस्तो छु त फुपू, मेरो स्वरूप त यस्तो छ भन्ने तिमीलाई थाहा भयो, म चाहिँ कस्तो छु नि। तब कुन्ती महारानी भन्नुहुन्छ, हजुर कमल जस्तो कोमलो गोठालो हो, गाई चराउने गोठालो हो, तर कमल जस्तो कोमलो अङ्ग लिएको गोठालो। अरू गोठाला कस्ता हुन्छन्? पटपटी गोटा फुटेका हुन्छन्। गाई चराउने भनिसकेपछि त नङभरि गोबर हुन्छन् नि, गाई चराउने भनिसकेपछि त गोडा पटपट्टि फुटेका हुन्छन् नि। अब जङ्गलमा हिँड्न पर्यो, काँडाहरूले हो गाई चराउन वस्तु चराउन जानुभयो भने कहिले कहिले हामीहरू अयोध्या बनारस बसेर पढ्ने, अनि कहिले कहिले मौका मिलेर छुट्टीका बेलामा घर आइयो भने ल बाबु तँ त बाहिर बसेर पढेको छस्, बाहिर बस्छस्, आज भाइलाई सहयोग गर, भाइलाई सघा, एक दुई दिन भाइ घर बस्छ तँ गाई चराउन जा भनेर बाआमाले जङ्गलमा गाई चराउन पठाउनुहुन्थ्यो। त्यो 5 दिन गाई चराउन जाँदाखेरि त्यो गाई सँगसँगै हिँड्न पर्यो। गाई त अब झाडी झाडीमा हिँडिदिन्छन्, आफू पनि झाडी झाडीमा जान पर्यो। अब त्यो झाडी झाडीमा जाँदाखेरि त्यो झाडीका ती काँडाहरूले, ती रुखका उहरूले कोतरेर शरीर त पुरै त्यो ददारेको घाउ हुन्न, काटेको पनि छैन, पुरा रगत पनि आएको छैन, तर हल्का त्यो कोतर्नेवाला काँडाले कोतारेपछि शरीरमा कस्ता खालका दाग बस्छन्, त्यस्तो हुन्छ ग्वालबालको शरीर। त्यस्तो कठोर हुन्छ गाईबस्तु सेवा गर्नेहरूको। हात पुरै एकदमै दह्रा हुन्छन्, औँलाहरू पुरै कठोर हुन्छन्, पटपट्टी फुटेका हुन्छन्। तर भगवानको स्वरूप चाहिँ कस्तो छ? भगवान गाई चराउने गोठालो भइकन पनि गोठालोको स्वरूप धारण गरेर पनि भगवानको स्वरूप कस्तो छ भन्दा कमल जस्तो कोमलो छ अरे। नम पङ्कजनाभाय नम पङ्कजमालिने नम पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्ग्रये। आहा, हजुरको हात पनि कमल जस्तो कोमलो छ। नम पङ्कजनेत्राय, हे कमल नयन तिमीलाई नमस्कार छ। कमल नयन, कमल जस्तो नयन भएको, लामा लामा आँखा भएको गोठालो तिमीलाई नमस्कार छ। कमल नयन गोठालो। नम पङ्कज नेत्राय नम पङ्कजमालिने, जसका नाभि कमलबाट कमल उत्पन्न भएर ब्रह्माजीको उत्पन्न भएको छ। नम पङ्कजमालिने नम पङ्कज नेत्राय नम पङ्कजाङ्ग्रये, जसका पाउ पनि कमल जस्ता कोमला छन्। नमस्ते पङ्कजाङ्ग्रये, सारा अङ्ग हात पनि कमल जस्तो कोमल छ, आँखा पनि कमल जस्तो कमल नयन हुनुहुन्छ, सारा शरीर नै कमल जस्तो कोमल भएको यस्तो कमल नयन भगवानलाई मेरो नमस्कार छ। कुन्ती महारानीको स्तुति। हजुरहरू यति बेला गुरु अस्तको बेला छ, असार लागेको छ, बर्खाको बेला, हामीहरूलाई पनि फुर्सद त छैन। यति बेला हजुरहरूलाई कथा सुनाइरहँदा, यो प्रसङ्ग सुनाइरहँदा पहिलो भागलाई बिहानै प्रसारण गरेको थिएँ भने आज दोस्रो भागलाई अलि ढिलो प्रसारण गरेको छु। भोलि तेस्रो भागलाई प्रसारण गर्न भ्याउँछु कि भ्याउँदैन। कुन्ती महारानीको 26वटा श्लोकले युक्त भएको स्तुतिलाई मैले थोरै थोरै वर्णन गरेर कुन्ती महारानीका भाव, भगवानका अगाडि प्रकट गरिएका भाव म हजुरलाई सुनाउँछु भनेर यत्न गरिरहेको छु। दिनदिनै सुनाउँछु, प्रत्येक दिन थोरै थोरै गरेर सुनाउँछु भनेर यत्न गरिरहेको छु। दिनदिनै सुनाउन पाउँछु कि पाउँदिन थाहा छैन। हामी त आश्रमवासी, धर्मशाला निर्माण भइरहेको छ, चेलाचेलीहरू ठाउँ ठाउँमा हुनुहुन्छ। कोही परमपद भएर बितेर स्वामीजी फलाना बित्नुभयो, हजुर आइपुग्नु पर्यो भन्नुहुन्छ। केही न केही इत्यादि व्यवधानहरू परिरहेको हुन्छ। परेन भने यी कुन्ती महारानीले गर्नुभएका दिव्य स्तुतिहरूलाई म हजुरहरूलाई दिनदिनै सुनाउने चेष्टा गर्नेछु। यदि कुनै दिन बिहान मैले यो कुन्ती स्तुतिलाई हजुरहरूलाई भनेर प्रसारण गर्न सकिनँ भने भोलिपल्ट गर्नुहोला। स्वामीजीले आज भ्याउनु भएन, यस बेला 10-11 बजेसम्म पनि आएन भनेपछि आज भ्याउनु भएन, भोलि गर्नुहोला, भोलि आउँछ होला कथा कुन्तीको स्तुति भनेर प्रतीक्षा चाहिँ गर्नुहोला। कुन्ती महारानीले आजको प्रसङ्गमा, आज मैले हजुरलाई जति प्रसङ्ग सुनाएँ, आज स्तुति गरिसकेपछि भगवान मुसुक्क मुस्काउनु भयो। भगवान ओहो कुन्तीको स्तुतिलाई देखेर प्रसन्न हुनुभयो। प्रसन्न भएको मौका पारेर कुन्ती महारानीले यही बेला हो भगवानसँग माग्ने। भगवान प्रसन्न भएको बेलामा मागे भने भगवान नदिइकन बस्नै सक्नुहुन्न भन्ने जानेर कुन्ती महारानीले भगवानसँग माग्ने चेष्टा गर्दै हुनुहुन्छ। मैले हजुरलाई सुनाउने भोलिको प्रसङ्गमा कुन्ती महारानी भगवानसँग के माग्नुहुन्छ, भगवानसँग के माग्नुपर्ने हो भगवानको भक्तले, भगवानले भगवानका भक्तलाई के के दिन सक्नुहुन्छ, भगवानका भक्तले भगवानसँग याचना गर्दा पनि ख्याल गर्नुपर्छ। कुन्ती महारानी श्री भगवानसँग भगवानले गरेको रक्षा, भगवानसँग माग्नु भएको प्रसङ्ग मैले हजुरलाई भोलि सुनाउने छु। प्रसन्न भएको भगवानलाई कुन्ती महारानीले माग्न थाल्नुभएको छ, हात जोडेर माग्दै हुनुहुन्छ। अनि भगवानले माग फुपू भन्नु पनि भएको छ अरे। अनि कुन्ती महारानीले भन्नुहुन्छ, मैले मागेको कुरा दिनुपर्छ नि, फेरि अहिले दिन्छु भनेर पछि नदिने गर्न पाइँदैन नि, अवश्य दिनुपर्छ नि, दिनुहुन्छ नि भनेर कुन्ती महारानी श्री भगवानसँग दिनको लागि वचनबद्ध गराउँदै हुनुहुन्छ। जब भगवानले दिन्छु फुपू, तिमी जे माग, तिमी जे प्रार्थना गर, जे माग म त्यही दिन्छु फुपू, बस माग त सही भन्नुभयो भगवानले, माग त सही। अब त ल हेर्नु, भगवानले जे मागे पनि दिन्छु भनेपछि त माथि ब्रह्माजीको सातो गयो अरे। ला अब कुन्तीले मेरो पद माग्ने भइन्, अब मेरो सकियो, आजदेखि मैले अब झोली झम्टा बतुटै हुन्छ। शङ्करजीले मेरो पनि सकियो, इन्द्रले मेरो त अब कसैले यज्ञ गर्ने बित्तिकै कुर्सी हलिहाल्छ, कुन्तीले अब मेरो स्थान माग्ने भइन्। सारा देवताहरूमा हलचल भयो अरे। कुन्ती महारानीले हात जोडेर भगवानसँग माग्न थाल्दा भगवानले फुपू भन, तिमी जे माग्छौ त्यही दिन्छु भनेर भगवानले जब वचन दिनुभयो, सारा देवताहरूको कुर्सी हल्लिन थाल्यो। लौ के माग्ने हो नि, इन्द्रले मेरो पद माग्दिने हुन् कि भन्ने डर लागिरहेको छ। तर कुन्ती महारानीको भाव, आहा, संसारको त छोडिदिनु, देवलोकको वैभव शुद्ध नमागेर भगवानसँग यति मिठो चिज माग्नु भएको छ, के माग्नुभयो होला कुन्ती महारानीले भगवानसँग? र हामीले पनि कुन्तीले झैँ भगवानसँग के माग्नुपर्ने रहेछ, माग्नुपर्ने के हो भगवानसँग, भगवानका भक्तले भगवानसँग याचना गर्नुपर्ने के हो भनेर भोलिको प्रसङ्गमा भाग 3 मा हजुरहरूलाई सुनाउला। भोलि सुनाउन भ्याइन भने पर्सि सुनाउला। कुन्ती महारानीले के चाहिँ माग्नु भएछ, कसरी माग्नु भएछ, हामीले पनि के माग्नुपर्ने रहेछ। भगवानको कृपा त छँदैछ। स्वामीजीले कथा भन्दा भगवानको कृपा नभइकन केही पाइँदैन भन्नुभएको छ। भगवानसँग के माग्नु भएछ, कुन्ती महारानीमाथि भगवानको कत्रो कृपा हो, जे मागे पनि दिन्छु भन्नुभएको छ। भगवानले भक्तलाई कत्रो कृपा गर्नुहुँदो रहेछ। यी सबै प्रसङ्गहरू भोलि फेरि 40-50 मिनट 1 घन्टा कति सकिन्छ भोलिको भागमा सुनाउला भन्दै आजको यो कुन्ती महारानीका स्तुतिका दुई चारवटा पद्यबाट विश्राम चाहन्छु। माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययम न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा तथा परमहंसानां मुनीनां अमलात्मनां भक्तियोग विधानार्थं कथं पश्येमहि स्त्रियः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्ग्रये। यिनै चारवटा श्लोकको सेरोफेरोमा रहेर कुन्ती महारानीले स्तुति गरेको यिनै नमस्ते पुरुषम त्वाद्यमदेखि नमः पङ्कजनाभाय सम्मका पाँचवटा श्लोकसँगको सेरोफेरोमा रहेर भाग 2 सम्म हजुरहरूलाई श्रवण गराएँ। अझै कुन्ती महारानीले स्तुति गरेका 21वटा श्लोक बाँकी छन्। ती बाँकीका श्लोकहरू पनि कति रसमय होलान्, कति भावमय होलान् भन्ने भित्रपट्टिको क्युरिसिटी, जिज्ञासा जगाउँदै तत्त्वचिन्तन हेर्दै गर्नुहोला। आफूलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा सोध्नुहोला। केही भक्तहरूले यो कुन्ती स्तुति सुनिसकेपछि स्वामीजी नारायण कवचको उपदेश पनि सुन्न पाए हुन्थ्यो नि भन्नुभएको छ। त्यो पनि मौका मिलाएर म हजुरहरूलाई सुनाउला। कसैले भीष्म स्तुति सुन्न पाए हुन्थ्यो नि भन्दै हुनुहुन्छ, त्यो पनि मौका मिलाएर सुनाउला। कसै कसैले गुरु हस्तका बेलामा के के गर्न हुँदैन गुरुजी, त्यो पनि जानकारी गराइदिनु न भनेर भन्नुभएको छ। त्यो पनि भोलिका प्रसङ्गमा हजुरहरूलाई वर्णन गरौँला भन्दै आजको प्रसङ्गबाट, आजको यो भागबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।